सन् 1990, भुटान।
यो भुटान हाम्रो पनि देश हो। हामीलाई यहाँ साब्रुङ नावेङ नाङ्गेलले गोर्खाका राजा राम शाहसँग सन्धि गरेर ल्याएको हो। हामी त्यस बखत भुटान भिख माग्दै छिरेका थिएनौँ। साब्रुङ नाङ्गेलले आजदेखि नेपाली जनताहरू मेरा भए, मेरा अन्य प्रजा सरह म यिनीहरूको देखभाल गर्छु भनेका थिए। तर आज त्यो प्रतिबद्धता कहाँ गयो? अनि आज हामी नेपाली भाषी भुटानीहरूले हाम्रो धर्म, संस्कार, संस्कृतिको सम्मान गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्दा आज हामी देशद्रोही भयौँ, हामी ngolokpa भयौँ। के यो देशको कानुनले
यसरी त कति दिनसम्म बाँच्नु हौ दाजु? ए आर्मी आयो, आर्मी आयो भन्छ, भागेर इन्डियाको जङ्गल छिर्यो, लुक्यो। बढेको छोराछोरी बचाउनै गाह्रो। छोरा भेटे सिधै गोली ठोक्छ, छोरी भेटे मन परी गर्छ।
त्यही त हो साइली, अस्ति अघिल्लो हप्ता झाँक्री माइलाको छोरी कान्छीलाई आर्मीले पक्रेर लगेको रे। हिजो त सोलिटारको खेतबारीमा पो लास फ्याँकिरहेको पापीहरूले, आङमा एक हरो लुगा पनि थिएन रे। लु भन त अन्त रे भाइ, अब सकिन्छ त यो देशमा बस्नलाई? पार्टीको मान्छेहरूबाट पनि हामीलाई नै डर, आर्मीहरूबाट पनि हामीलाई नै डर।
अब नेपाल जानुपर्छ नि, पहिला पनि त्यतैबाट आएको हामी। त्यहाँ फारस बस्तीमा लाइन ट्रकहरू आएर मान्छेहरू ओसार्दैछन् अरे, हामी पनि लाग्नुपर्छ। अब कुनै दिन मेरो छोराले देश र माटो खोजेछ भने र खोसिएको माटो फिर्ता लिने यसको तागतले पुगेछ भने फर्काउला, नत्र त्यस्तै हो।
दाजु, नेपालले हामीलाई लिन्छ होला र? हामी त जैलेबीको छुरी जस्तै पो हो त।
बिर्खे, यो कमिलालाई हेर त, यो कमिलालाई मैले हच्काइदिएँ। यो कमिला कहाँ जान्छ? कमिलाकै उतिर जान्छ, अरूतिर त जाँदैन। हामी मान्छे पनि त्यस्तै हो, आपद विपद परेको बेलामा जाने भनेको आफ्नो आफन्तकोमा हो। नेपालमा हुनेहरू पनि हाम्रो आफ्नै दाजुभाइ सरह त हो नि।
आ लडेको ढुङ्गाले त बास पाउँछ भन्छ, हामी त मान्छे पो हो बिर्खे। म छोरी मान्छे भएर त आँटेको छु, तैँले त आँट्ने हो बिर्खे।
त्यो त हो, तर भोटाङ्गे भोटाङ्गे भन्दै सिस्नो पानी लायो भने पो गाह्रो हुन्छ त हौ। आफू त बिरामी मान्छे, वैशाखमा मात्र निमोनिया भएको, सिस्नो पानी थाम्छु होला र म?
आ बिर्खे, दुनियाँ जोगत सोगत आँट्ने हो।
अब कहिले फुपूले नै भन्नुहुन्छ भने त आँटिदिउँ न त, भोटेहरूले गरी खान दिएन पो।
भोलि नै बाटो लाग्नुपर्छ। भोटेहरूले चाल पायो भने फेरि जिउँदै आगो लाउँछ नि।
आपा, यो भोटे भयो सुक्पा।
हुनु त मान्छे नै हो, तर सुक्पाले भन्दा धेरै दुःख दियो नानी।
पछि म ठुलो भएर यो भोटेलाई यसरी बन्दुक हान्छु ल आपा, डिस्यु डिस्यु।
कसरी रे डल्ले?
छ्या, जसले त नभने आमा।
देखाइदिएन त फुपूलाई एकखेप, कसरी गोली हान्छस्?
म यसरी गोली हान्छु, डिस्यु डिस्यु।
बिस्तारै हाँस्छ, आर्मीले सुन्छ फेरि।
यसरी सन् 1990 को जनआन्दोलनबाट प्रताडित भुटानी नागरिकहरू शरणार्थीको बिल्ला फेरि सुरुका दिनमा झापाको माई खोलाको बगरमा, त्यसपछि बेलडाङ्गी, खुदनाबारी, गोलधाप, टिमाई र मोरङको पथरी शनिश्चरी शिविरहरूमा शरणार्थीको रूपमा निश्चित छाप्राहरू बनाई बसोबास गर्न थाल्दछन्। सुरुको दिनमा कुनै पनि दातृ निकायबाट सहयोग उपलब्ध नभइन्जेल स्थानीयहरूले सङ्कलन गरेको रासन गोल्डन खैनीको बट्टाको नापले वितरण गरिएको समेत इतिहास साँची छ। अव्यवस्थित बसोबास, खानपान, स्वास्थ्य चौकीको अभाव, शौचालयको अभाव जस्ता समस्याले हैजा फैलिएर माई खोलाको बगरमा धेरैले अकालमै ज्यान गुमाउनु परेको तितो अनुभव हामीसँग छ। विभिन्न दातृ निकायहरू UNHCR, LWF, WFP, Red Cross Nepal, Amda Nepal, Caritas Nepal लगायतका सङ्घ संस्थाहरूको आगमनसँगै शरणार्थी जीवनमा केही सहजता आएको हो।
बिर्खे, ए बिर्खे, रासन लिएर आएको?
रासन लिएर आएको।
बाढी सक्न आँट्यो होला नि, म पो आज ढिलो भयो।
बाढी सक्न आँट्यो। यसपालि त युएनएचसीआरलाई पनि के को झोक चलेछ गाँठे, चामल पनि यत्रो यत्रो दियो, फेरि चना पनि सेतो सेतो दियो। छिटो जानै छ्यामा, नपाउला फेरि राजाको खन्की।
ल ल बिर्खे, छिटो छिटो कुद्दै गर्दा भ्याउँछु होला।
ल ल।
ए माइजू माइजू माइजू, एउटा कुरा सोध्नु पर्यो भनेर हौ माइजू।
ए यो धने पनि मान्छेले यहाँ ढिलो भएको बेलामा।
एउटा कुरा नि सोध्नु पर्यो भनेर माइजू।
भन के कुरा हो, छिटो भन।
फोटो खिच्न छुट्यो भने त नि चान्स छैन होला नि त नि माइजू। अनि विदेश जाने होइन माइजू? अनि मेरो बुबु जेठा त कोइला खानीबाट फर्केकै छैन। मेरो बुबु जेठा त्यहाँ त छोडिन्छ क्या हो?
हेर धने, कुरा त त्यस्तै छ, खैरेको देश कस्तो छ कसैले देखेको छैन, जाँदा पनि अलिक बुझेर जानुपर्छ है।
ए खैरेको देश जानु पर्ने त उफ्री उफ्री जाने हो। कम्ता गोरी गोरी केटीहरू पाइन्छ त्यहाँ। मैले टिभीमा देखेको, आहा मनै सिरिङ्ग हुन्छ।
ए यो धने पनि मान्छेले यहाँ ढिलो भएको बेलामा अनेक थरी बोलिबस्छ त बा, गएँ म।
जा ल खैरेनी। अनि मेरो बुबु जेठा त अब छोडिन्छ त।
उहाँलाई जसरी भए पनि चाँडै बोलाउनु, त्यसपछि फोटो खिचौँला।
ए हुन्छ। ए साँच्ची 5 वर्ष भइसक्यो कोइला खानी गएर बुबु जेठा हराएको, फोन नम्बर पनि छैन, अब के गर्ने होला हौ?
उहाँको फोटो जसरी नै खिचेको हुनुपर्छ, नत्र यसै भन्नु सकिएन। अहिलेलाई जानुहोस्, पछि फोटो बुबु जेठा लिएर आउनु होला है।
ए हुन्छ।
एक्सक्युज मी सर, पछि कुरा मिलाउँला।
हजुर।
तपाईँले बुबु जेठा आएपछि तपाईँले हामीलाई खबर गर्नुहोस्, त्यहाँदेखि मात्रै हुन्छ ल, नभए त हुँदैन ल।
होइन।
हजुर, ल ल, धन्यवाद, ल जानुहोस् ल, धन्यवाद।
ए ल।
ए ठुली, होइन हौ, खुल्लै छ, कहाँ चाहिँ गएछ हौ घर खुल्ला पारेर? ठुली, ठुली, ए ठुली।
हजुर।
मलामी जाने होइन, लास त लानु आँटिसक्यो।
होइन, को मरो हौ?
ए बाहिरी आऊ न, बाहिरी आऊ, घर बाहिरी आऊ, म भन्छु नि।
ए हस्, म आइहालेँ, पर्खनुहोस् है। होइन, कसलाई के भएछ?
त्यो अस्तिको दिन दाल कान्छा स्टेसनमा लाँदै थिएन, उपचार खर्च नपुगेर मरेछ नि हस्पिटलमै।
बहिनी मरेछ
अँ
बिचरा, यो गरिब हुनु पनि गाह्रो छ हौ यो देशमा।
हो नि, हो ठुली, गरिब हुनु पनि गाह्रो छ यो देशमा। त्यसकै मलामी जानु आँटेको, दाल कान्छाको मलामी जाने होइन, त्यही भएर तिमीलाई बोलाउन आएको म।
जाने जाने, लु जाउँ जाउँ।
लु हिँड, मलामी ढिलो भइसकिसक्यो, हामी मात्रै छौँ लासमा।
यो देश त गरिब बाँच्ने देश होइन हौ।
हो ठुली, त्यस्तै हो।
यसरी 2006बाट शरणार्थीहरू विविध कारणले फोटो खिच्नबाट छुटे। कतिको मिक्स म्यारेजको समस्या थियो। फोटोकै कारणले उति बेलादेखि सुरु भएको समस्या वर्तमानमा पनि यथावत नै छ। 2007 सालबाट तेस्रो मुलुक पुनर्वास कार्यक्रम तीव्र रूपमा अघि बढ्न थाल्यो। हाम्रा मान्छेहरू कोही USA, UK, Australia, Canada, Netherland, New Zealand र डेनमार्क जस्ता देशहरूमा पुनर्वास भए। बिस्तारै शरणार्थी शिविरहरू पातलो बन्दै जान थाल्यो। छिमेकमा मानिसहरूको उड्ने दिन आउँदा गाउँकै मानिसहरूमा एक प्रकारको रुवाबासी चल्ने गर्दथ्यो। तेस्रो देशमा पुनर्वास हुँदै गर्दा भविष्य उज्जवल होला भन्ने आशा त छँदै थियो, तर वर्षौँ एकैसाथ बसेको साथी भाइ छरछिमेकीलाई चटक्कै छाडेर अन्यत्र जानुपर्दा कसको मन रुँदैन र? बिदा लिने र बिदाई गर्ने दुवैको आँखाहरू रसाउँथे उति बेला।
हुन्छ हुन्छ, नरुनु।
बाजे, हामीलाई नबिर्सिनु है।
भुल्दिनँ हौ भाइ, भुल्दिनँ, म सम्झिरहन्छु सबैलाई। अनि मेरो बुबु जेठा आयो भने चाहिँ म गएकै देशमा पठाइदिनु है भाइ।
ल ल, पठाइदिउँ ल।
ए साँच्ची म त बिर्सी पो हाल्छु। म जाने साँच्ची कुन देश पो हो भाइ?
डेनमार्कै दाजु, डेनमार्क।
हो, त्यही देशमा पठाइदिनु है भाइ।
हुन्छ हुन्छ।
ल ल बाई।
यसरी समय सँगसँगै कोही कता कोही कता भएर छरिँदै गए। अझै पनि बेलडाङ्गी र पथरी शनिश्चरी गरी 6500को सङ्ख्यामा शरणार्थीहरू बसोबास गर्दछन्। बच्चाहरू हुर्किएर युवा भए। युवाहरूलाई बुढेसकालले नै छुनै लागेको छ। बुढोपात झरेर नयाँ पालो आयो, सबै कुरामा बदलाव आयो। तर बाँकी रहेको शरणार्थीहरूको समस्या अझै उस्तै छ। जो शिविरमा छन् उनीहरूको जीवन कहिले माथि उठ्न सकेन। समस्या अझै उस्तै बल्झिरहने घाउ जस्तै।
बलेको बेला कसले पो कल गर्यो? ए, छोराले पो रहेछ। हेलो।
हेलो आपा, नमस्कार। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु नानी, घाँसको भारी लिएर आइरहेको छु।
ए आपा, यता अमेरिकामा तपाईँहरू जस्तो कति सुखमा छन् आपा, तपाईँ चाहिँ आउनै नमानेर त हो नि हौ, दुःख पाउनुभयो।
आओस् नानी, भुटानै फर्किनु पाए जान्छु, नत्र यो नेपालमा यो एक मुठी सास फ्यास जान्छ अनि म डाइरेक्ट स्वर्गमा। किन थाहा छ नानी?
त्यस्तो चाहिँ किन हो फेरि?
किनकि नेपाल भनेको हाम्रो पिता पुर्खाको थलो हो। बो छोड्दे, यस्तो कुरा बुझ्दैनस्। सानो छँदा भोटेलाई गोली हान्छु भन्ने त सुइत्त भागेर अमेरिका पुगिस्। के बुझ्दिस् नानी तैँले यस्तो कुरा?
होइन, सानोमा त्यस्तो भनियो होला कि आपा, तर कति कुराहरू प्र्याक्टिकली पनि सोच्नुपर्छ कि आपा। अब प्र्याक्टिकल भन्ने कुरो अब तपाईँ बुझ्नुहुन्न।
बुझ्दिनँ, म त बुझ्दिनँ। जति बुझेछु सायद यो जुनीलाई पुग्ने बुझेछु जस्तो लाग्छ नानी।
नमस्कार आसेङ।
नमस्कार नानी, अहिलेलाई कल राखेँ है। अन्दरी।
हजुर।
सुँगुरलाई चारो कुराउन हिँडेको?
हो नि आसेङ, के गर्नु, नगरे पनि भएन। सबै सहुलियतहरू काटिसक्न लाग्यो संस्थाले। हुँदा हुँदै बुढाहरूको स्कुल समेत बाँकी राखेन यी पापीहरूले। अनि एउटा कुरा नि आसेङ।
के कुरा हो?
सुनाउनु पनि साह्रै सरम लाग्दो हौ। अस्ति भर्खर मैले त्यहाँ भुटानी कान्छीकोबाट 5 केजी चामल पैँचो मागेर खाएको।
तिमीलाई म एउटा छोटो कथा सुनाउँछु है।
सुनाउनुहोस् न त आसेङ, सुनाउनुहोस्।
लाखे है, पहिले यो घाँस बिसाउँछ नि सुनाउँछु नि।
बेलुकातिर भोकले रन्थनिँदै घरमा आउँदा त बुढी त सिकुवाको बेमे सुर्ती पङ पङ तान्दै लडिरहेको हुँदो रहेछ।
कसको फोन आयो फेरि? ए धने पो रहेछ। हेलो धने, के छ हौ खबर?
मेरो त सबै ठिक छ। अनि भाइ तिम्रो सुनाउ न।
मेरो त के हुनु खै, त्यही तिमीले पठाएको पैसाले दुईवटा सुँगुरको पाटा हालेको, एउटा मरिगयो एउटा छ, त्यसलाई नै चारो हाल्न जाँदैछु।
ए पिर नगर, फेरि अर्को किन्नुपर्छ। अनि सुन न, मेरो बुबु जेठाको केही पत्ता लाग्यो? प्रोसेस पनि बन्द हुन आँट्यो अरे।
हुनु लाग्यो होइन, प्रोसेस त बन्द भइसक्यो। खै त तिम्रो बुबु जेठाको पनि केही अत्तो पत्तो छैन। हामी त डोली थुनेको माछा जस्तै भएर बसिरहेको छौँ हौ दाजु।
ए तिम्रो त साँच्ची प्रोसेस हुनुपर्ने हो त, के भएर पो रोकियो भाइ?
खै हुँदैछ हुँदैछ भन्थ्यो, पछि आएर तेरो फाइल सेक्युरिटीमा पऱ्यो भन्छ। के हो त्यो सेक्युरिटी भनेको? गाह्रो छ हौ यता त।
ए पिर नगर, सबै एक दिन ठिक हुन्छ।
अब त्यसै भनेर त चित्त बुझाउनु होला नि। भुटान छाड्दा पनि एक दिन त ठिक होला भनेर छाडियो। यत्रो वर्ष भइसक्यो, न नेपाल सरकारले अप्नाउँछ न त आफ्नो देशै फर्किन मिल्छ। अनि यो अहिले हाम्रो यो क्याम्पलाई नेपाल सरकारले बस्ती व्यवस्थापन समिति त भन्छ, नाम मात्रैको बस्ती, बस्तीलाई जस्तो व्यवहार छैन, नाम मात्रै त जे राखे नि भइगयो नि। म मेरो नाम विनोद चौधरी राख्छु, हुन्छ?
सही कुरा गर्यो भाइले। अनि यता आएर हाम्रो मान्छेहरूले खोलेको संस्थाले क्याम्पमा सहयोग गर्छ अरे नि हो?
गर्छ, नगर्ने होइन। बुढाबुढीको लागि यसो मन भुलाउने ठाउँ बनाइदिएकै छ। बुढाहरूको सानोतिनो स्कुल छ, तर ठुलो समस्याहरू धेरै छ धनी। जागिर खान जाँदा नागरिकता माग्छ, त्यसका बाजेको कहाँबाट ल्याउनु नागरिकता? हामी त भिरको चिन्डो उँधो न उँभो भयो दाजु। दाजु सुन्नु न, अहिले म खोर आइपुगेँ कि, अस्ति पनि एउटा फोन सुँगुरको लिदीमा खसेर बिग्रियो। म अहिले फोन राख्छु ल।
हुन्छ हुन्छ, म कल गर्दै गर्छु नि।
ए हुन्छ।
बस्ती व्यवस्थापन समिति पथरी र बेलडाङ्गीको संयुक्त रूपमा आएको मागपत्रलाई मध्यनजर गर्दै र हालसम्मको शरणार्थी समस्यालाई मिहिन रूपमा केलाएर हेर्दा दीर्घकालीन समस्याको समाधानको विकल्प नरहेको पुष्टि हुन जान्छ। यसर्थ नेपाल सरकारले भुटान सरकार, अमेरिकी सरकार मातहतको आप्रवासी सङ्घ संस्थाहरूसहित स्वयं नेपाल सरकारको समन्वयमा हालसम्म केही बहुप्रतीक्षित निर्णय गरिएको छ। कार्यान्वयनका बुँदाहरू। बुँदा 1, आफ्नो देश भुटान फर्किन चाहने शरणार्थीहरूलाई हालसम्म केही क्षतिपूर्तिसहित आफ्नो पुरानो जग्गा जमिन उपलब्ध गराई ससम्मान देश फिर्ता गराइने। बुँदा 2, तेस्रो मुलुक पुनर्वास हुन चाहने शरणार्थीहरूलाई बन्द रहेको पुनर्वास कार्यक्रमलाई पुनः सुचारू गरी बिछोडिएका आफ्ना आफन्तहरूसँग पुनर्मिलनको ढोका खुल्ला गरिने। र बुँदा नम्बर 3, स्थानीयकरण इच्छुक शरणार्थीहरूलाई नेपाल सरकारद्वारा आफ्ना नेपाली जनता सरहको हक अधिकार सहित सुरुको दिनमा घाँस पात कपास र शिक्षा जस्तो आधारभूत सुविधासहितको व्यवस्थापन गरिने।
बिर्खे, तँ त डेनमार्क नै जाने होला नि त?
होइन नि दाजै, होइन नि, म त अमेरिका जाने हो। बिर्खेले त्यसको बुबु जेठा नल्याए भनेर मार्छ। डेनमार्क त जानु हुँदैन हौ दाजु। दाजै साँच्चै तपाईँ चाहिँ कता जानुहुने रे?
म त भुटानै जाने हो। भुटानै जानेको जान लागेको मात्रै भन्दा पनि मनै शीतल भएर आउँदो रहेछ हौ बिर्खे।
हो नि हो आसेङ, यो दिनको पर्खाइमा हामीले कस्तो कस्तो दिनहरू देख्नु पर्यो। म पनि भुटानै जाने हो। सबैको कुखुरा बाख्रा गाई बस्तु के के छ मलाई दिइराख, म चाहिँ नेपालमै बस्ने हौ। होइन, यत्रो वर्ष यही ठाउँमा बस्यौ, आफ्नो गाई बाख्रा चटक्कै छोडेर जानु मनले मान्छ तिमीहरूको?
छ्याहो माइजू पनि भुटानबाट भाग्दै गर्दा फुल फुल्दै गरेको अलैँची बगान, सुन्तला बगान, गोठको गाईबस्तु त छोडेर आयो, यस्तो नाते कुखुरा बाख्रा।
आइओएमको गाडी आयो हो, यो पालि कोही पनि नछुटौँ।
यसपालि पनि म त झन्डै छुटेको हौ काठे। ए सपना पो देखेको रहेछु। सपनामै भने कम्ता खुसी थिएँ म। अप्पै कसको कल आयो फेरि? हेलो धने, के छ हौ तेरो खबर?
मेरो त सबै ठिक छ। अनि मेरो बुबु जेठाको केही पत्ता लाग्यो भाइ?
कस्तो राम्रो सपना देखिरहेको थिएँ, एकछिन त खुसी हुन दिनु न हौ दाजु।
होइन, के भनेको मैले त केही बुझिनँ त हौ।
केही होइन, तिम्रो बुबु जेठाजुको केही पत्तो लागेन भनेको।
ए भाइ, म तिमीलाई पैसा हालिदिन्छु। कोइला खानी गएर मेरो बुबु जेठाको केही खोजी गरिदेऊ है भाइ।
हुन्छ हुन्छ, खासै यसपालि केही काम पनि गरेको छैन, तिमीले भन्छौ भने गरिदिउँला नि त।
बिर्के, हौ बिर्के, बिर्के, एउटा कुरा छ क्या, अमेरिका अमेरिका भनेर हुरुक्क हुन्थिस् नि, स्पोन्सर भिसा खुलेछ नि, खासमा त्यही भन्न आएको म, गएँ म।
ए हो र, भर्खर देखेको सपना पुरा भइगएछ नि त।